तपाईहरुसँग आज यसरी धेरै बाद भेटघाट भयो। यो समष्टि म धेरै आउँथे, बस्थे। अनि मैले यो समष्टिमा घुम्दाखेरि विगतको दिनमा विगतको लिडरहरूले पनि आफ्नो बलबुता अनुसार उहाँहरूले पनि काम गर्नुभयो र धेरै काम बाँकी थियो र मैले पनि प्रयास गर्दै गरेँ र तपाईहरुको साथ, तपाईहरुको माया पाएँ मैले। अनि मैले यहाँ धेरै हाम्रो नेताहरूको भाषण पनि सुने, हारे जिते भन्ने कुरा आए। म हार जीतको लडाईँमा निक्लेको होइन, मलाई यो सोचको परिवर्तनको लडाईँमा निक्लेको हो। र इलेक्सन मैले 86 देखिको देखेको, धेरैपल्ट जित्यो, धेरैपल्ट हार्यो, अनि हार्दा पनि केही पाएको छैन, जित्दा पनि केही पाएको छैन। हेर्नुहोस्, धेरै जित्यौँ हामीले, जित्दाखेरि नि हाम्रो भाइ बहिनीहरू बेरोजगारै थियो, अनि हार्दाखेरि पनि बेरोजगारै भयो। तर हार्दाखेरि हामी धेरै शिक्षकहरूलाई हामीले नियुक्ति गर्न सक्यौँ। हेर्नुहोस्, यो भोटले हार्दा जित्दा केही हुँदैन, यो हाम्रो पहाडवासीले बुझिसकेको छु। धेरैपल्ट एमएलए बनायौँ, धेरै काउन्सिलर बनायौँ, धेरै सभासद बनायौँ। तपाईँहरू हो बनाउने, अनि बनिने हामी नै हो। यहाँ सायद एकजना काउन्सिलर हुनुहुन्छ अनि हामी दुईजना सभासद छौँ यो मञ्चमा, प्रभात छेत्री र म पहिला। त त्यस दागको तरिका, त्यस दागको झुक्काउने प्रवृत्ति, हामी बङ्गालकै व्यवस्थाको लिडरहरू भएर बङ्गालमा ढुलङ्गा हालेर बङ्गालसँगै रिलेसन नराखेर हाम्रो मान्छेलाई बङ्गाल हाम्रो च्यानो भन्ने स्लोगन लगाएर एउटा भावनामा डुबाएर भोट माग्ने एउटा प्रवृत्ति थियो। त्यो भोट माग्ने प्रवृत्तिलाई, त्यो भोट माग्ने सोचलाई परिवर्तन गर्न आएको। हिजोको दिनमा सजिलो त नेताहरूलाई गोर्खाल्यान्ड भनेपछि तपाईँ हामीले भोट दिइहाल्थ्यौँ। लिडरहरूले पनि गोर्खाल्यान्ड भएपछि तपाईँको कल खोल्दा पानी आउँछ, गोर्खाल्यान्ड भएपछि तपाईँको नोकरी छोराले नोकरी पाउँछ, गोर्खाल्यान्ड भएपछि तपाईँको बाटो बनिन्छ, गोर्खाल्यान्ड भएपछि तपाईँको हल बनिन्छ, गोर्खाल्यान्ड भएपछि हस्पिटल बनिन्छ भन्ने आशामा हामी पर्खिँदा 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 न गोर्खाल्यान्ड भयो, न हस्पिटलै बन्यो, न बाटो नै बन्यो, न नोकरीमा। हामीलाई बिउ रोप्नु छ, हेर्नुहोस्, एउटा नयाँ उद्देश्यको बिउ रोप्नु छ। अनि नढाँटिकन त्यो बिउ रोप्नु छ। मलाई आफ्नै दाजुभाइलाई, आफ्नै बाबा आमालाई, आफ्नै भाइ बहिनीलाई मलाई ढाँट्नु छैन। हेर्नुहोस्, हनुमान त थियो पहाडमा, तर शक्ति नै थिएन रहेछ। तपाईँहरूको अगाडि आउँथ्यो हाम्रो लिडरहरू, साउन्ड सिस्टम पनि हुन्थ्यो, माइक पनि हुन्थ्यो, तर पनि नसा फुल्लाएर चिच्याइ चिच्याइ कराउँथ्यो। यो बिस्तारो बोल्दाखेरि तपाईँहरूसँग आरामले बात मार्दाखेरि तपाईँहरूले पनि बुझ्छ अनि मलाई पनि गाह्रो पर्दैन। यो संस्कार, यो कल्चरलाई चेन्ज गर्नु आएको हो म। मलाई हेर्नुहोस्, तपाईँहरूले हिजो लप्चू पेशोकले कति भोट पायो, कतिले हार्यो, कतिले जित्यो भन्ने म सोध्नु आएको होइन तपाईँहरूको माझमा। एउटा कुरो चाहिँ समक्ष यो सभामा मलाई लागेको, मेरोबाट भुल भएको कुरो, मैले बस्तीपट्टिको मान्छेलाई धेरै सम्झाउन सकेछु अनि कमान भेगको मान्छेलाई कम्ती सम्झाउन सकेछु। किनभने बस्तीपट्टि म बेसी बसेँ, कमानपट्टि म कम्ती बसेँ। हेर्नुहोस्, त्यही कारण मैले यो पालि चाहिँ अब चाहिँ म कमान भेगमा बेसी बसेर कमानको भेगलाई म बेसी सम्झु भन्ने मैले मन बनाएको छु। त्यो बहुत भयो नेताको, आयो यहाँ अहिले काजु दिन्छ, घरि फेरि भोलि भोट आउँछ, तपाईँहरू हताश नमान्नुहोस्, फेरि कसैले जित्छ कसैले हार्छ, तर एउटा संस्कार, एउटा कल्चर परिवर्तन गर्नु छ हामीलाई पहाडमा। जबसम्म हामी यो हाम्रो सोच, संस्कार र कल्चर परिवर्तन गर्दैनौँ तबसम्म हामी फेरि यो झुक्किने प्रथा कहिले पनि हाम्रो छोड्दैन पहाडले। तपाईँहरूलाई थाहा छ, सबैभन्दा पहाडमा बेसी गाली खाने व्यक्ति नै मै हो।
त्यो दिनदेखि म निक्लेको अनि मैले एउटै कुरो सोच बनाएर निक्लेको व्यक्ति हो। राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्दिनँ भनेर मैले मन बनाएर निक्लेको मान्छे। त्यो दिनदेखि म सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले मेरो सङ्घर्षमा देख्नुहुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, र म लगातार हिँडिरहेको छु। हिजोको मेरो आफ्नै दाजुले जस्तो माया गर्ने दाजुले एक महिना छोडेर जाने बित्तिकै आज त्यही दाजुले तपाईँहरूले हेर्नुहुँदैछ, भन्ने पनि भन्नुहुँदैछ, नभन्ने पनि भन्नुहुँदैछ। तर त्यो दाजुलाई काहीँ दुःख पर्दा यो अनित भाइ फेरि खडा भएको हुन्छ, किन म एउटा त्यो प्रवृत्तिमा जन्मेर हुर्केको मान्छे हो। म कसैको भुल देखाउनु निक्लेको व्यक्ति होइन, म त्यो भुललाई सच्याउनु निक्लेको व्यक्ति हो। कसैलाई म डिस्क्रिमिनेसन गरेर सानो देखाउनु निक्लेको व्यक्ति होइन। म आफ्नो गोरेटोमा आफूभन्दा ठुलो बुद्धिजीवी व्यक्तिहरूको सङ्गत गरेर यो पहाडलाई राम्रो पहाड बनाउने एउटा उद्देश्य बनाएर निक्लेको व्यक्ति हो। म लिडर हुन निक्लेको होइन। हेर्नुहोस्, हिजोसम्ममा मेरो माथि कोही लिडर थियो भने आज मलाई ठुलो जिम्मेवारी आएको छ, तर यो जिम्मेवारी म एक्लै सक्दिनँ भनेर म दिन रात धेरै शिक्षित जमातको घर घर दैलो दैलो गएर उहाँहरूलाई एउटा मञ्च तयारी गर्ने म प्रयासमा छु। अनि 9 तारिक पहाडलाई एउटा शिक्षित जमातको म मञ्च दिएर जान्छु। साँच्चै एउटा नयाँ दिशापट्टि जानेछ भने तपाईँहरूलाई एउटा जोस चल्छ, काम गर्ने जाँगर चल्छ। हिजोको पहाडको राजनीतिकमा सबै शिक्षित जमातहरू बाहिर बसेर हेर्ने गर्थे। शिक्षित जमातले एउटा काम गर्ने उहाँहरूले राम्रो माहौल पाएको थिएन। मलाई त्यो माहौल बनाउनु छ। हेर्नुहोस्, भोट त मैले भने त भोलि पनि आउला, भोलि पनि आउला, मलाई केही छैन त्यस्तो। तर एउटा पहाडको जुन एउटा कल्चर छ, सिस्टम छ, पहाडलाई एउटा शिक्षित जमातको हातमा दिनु छ, भोलिको हाम्रो आउने नानीहरूको भविष्य बनाउनु छ। हेर्नुहोस्, हिजोको दिनमा हामीले जुन 86को आन्दोलनले हामीलाई जुन ठाउँमा परेर आज यो ठाउँमा उभिएको छ, त्यो चिजलाई हामी आएर करेक्सन गर्छौँ। म त्यो चिजलाई पनि साह्रो दोष दिनु दिन्न, किनभने त्यो 86को आन्दोलनले हामीले त्यहाँदेखि धेरै कुरा गुमायौँ। हाम्रो अहिले बेरोजगार भाइहरूको त्यहाँदेखिको शिकार बनिएको हो। हाम्रो त्यो आन्दोलनले एम्प्लोइमेन्ट एक्सचेन्ज हामीले उडायौँ। जब एम्प्लोइमेन्ट एक्सचेन्ज गुमाएपछि हाम्रो नानीहरूले नोकरी कहाँबाट पाउँछ? आन्दोलनको उपलब्धिहरू हाम्रो पाउनु त केही पाएनौँ, तर धेरै चिज गुमायौँ, धेरैभन्दा पनि धेरै चिज गुमायौँ। कसैले छोरा गुमायो, कसैले आमा गुमायो, कसैले बाउ गुमायो, भनेपछि कसैले उमेर गुमायो। अघि हाम्रो टिएन घिसिङज्यूले भन्नुहुँदै थियो, कसैले यता 86 यता नोकरी पायो भने हात उठाउ भन्दा एकजना पनि उठेन हात। हेर्नुहोस्, त्यस्तो अवस्था थियो। त्योभन्दा अगाडि मै स्कुल पढ्दाखेरि इक्जाम पास गरिसकेपछि, बिएससी गरिसकेपछि एम्प्लोइमेन्ट एक्सचेन्जमा कार्ड बनाउन पाउँथ्यो, त्यहाँबाट कल आउँथ्यो अनि इन्टरभ्यू बस्थ्यो अनि नोकरी पाउँथ्यो। त्यो सिस्टमै त कल्याप्स भयो। अनि सिस्टम कल्याप्स गर्ने काहीँ बङ्गालबाट पनि आएको होइन, दिल्लीबाट पनि आएको होइन, हाम्रो पहाडकै लिडरहरूले कल्याप्स गर्नुभएको। हेर्नुहोस्, हामी यति हाम्रोमा प्रवृत्ति नै दोष दिनेछ। एउटा लिडरले अर्को लिडरलाई दोष दियो, अर्को लिडरले अर्को लिडरलाई दोष दियो, अनि एउटा लिडरले अर्को लिडरलाई दोष दिएर लिडर बनिनेछ। अनि हाम्रो जो हाम्रो सुन्ने हाम्रो व्यक्तिहरू छ, उहाँहरूलाई त्यो आदत भइसक्यो, एउटाले अर्कोलाई डिस्क्रिमिनेसन गरेर सुन्ने एउटा आदत भइसक्यो, ह्याबिट, एउटा कल्चर बनिसक्यो। त्यो कल्चरलाई ब्रेक गर्नु छ मलाई, हेर्नुहोस्, त्यो सोचलाई ब्रेक गर्नु छ, धेरै कुरा चिजलाई ब्रेक गर्नु छ। हिजो कसैको लिडरसिपमा काम गर्दै थिएँ, म कसैलाई पनि दोष दिँदिनँ। जब म 2007देखि जोइन गरेँ, राम्रो कुरो छोडेर अगाडि बढ्छु। हेर्नुहोस्, र काहीँ न काहीँ केही न केही कसैकोबाट सबैकोबाट मैले सिक्नु पाएँ, त राम्रो कुरो सिक्छु, नराम्रो कुरो म त्यागेर जान्छु। तर अबको पहाडको नयाँ समीकरण, नयाँ पार्टी जो नयाँ दिशा देखाउनेछ, हामीलाई सबै शिक्षित जमात छ, हेर्नुहोस्, सबै लर्नेड व्यक्ति त सबै सेक्टरबाट छ, मेडिकलबाट पनि छ, लर्नेड सेक्सनबाट पनि छ, स्पोर्ट्स सेक्सनमा पनि छ, साहित्यकारबाट पनि छ, कलाकारबाट पनि छ। सबै एउटा सामूहिक नेतृत्वमा हामी काम गर्नेछौँ। अब व्यक्ति विशेष नेतृत्वले हामीलाई अहिलेसम्म कहीँ पनि टुङ्गोमा पुऱ्याएन। सबैभन्दा ठुलो मलाई लागेको, जहिले पनि लागेको कुरा, हाम्रो पहाडको बेरोजगार हो, युवा भाइहरूलाई रोजगार दिनु छ। हेर्नुहोस्, रोजगार दिनुको लागि पहिला सिस्टम बनाउनु छ। हामीलाई धेरै कुरा गर्नु सक्छौँ, धेरै पोटेन्सियल छ पहाडमा, शान्ति र स्टेबिलिटी ल्याउनु छ, हामी स्टेबिलिटी ल्याउनु छ। मलाई ठुलो ठुलो कुरा गर्नु छैन अनि गर्नु आउँदैन पनि। हामी जहिले पनि लड्नेको, जहिले पनि झुकेको हो। गोर्खालाई हाम्रो गोर्खाको आइडेन्टिटी क्राइसिस छ, तर गोर्खाको आइडेन्टिटी र पहाडको समाधान भिन्दै भिन्दै सब्जेक्ट हो। त्यो सब्जेक्टै भिन्दै हो। मैले भन्छु त, भारतभरिको गोर्खाहरूको लागि लडाइँ लड्नुको लागि एउटा गोर्खाहरूको ठुलो फोरम बनिनुपर्छ। र गोर्खाको आइडेन्टिटीको लडाइँ दार्जिलिङ पहाडले मात्रै, कालिम्पोङले र मिरिकले लडेर हुँदैन। हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक जलाएर मात्रै गोर्खाको आइडेन्टिटी फत्ते कहिले हुँदैन। हेर्नुहोस्, हामीलाई पहाडवासीलाई पहाडको समाधानको विषयमा धेरै सोच्ने अवस्था आइसकेको छ। र पहाडको समाधान र गोर्खाको समाधान दुईटा सब्जेक्ट हो। दुईटै सब्जेक्ट भिन्दै भिन्दै प्रकारले हामी लिएर जाने एउटा तय गरेको छौँ। मिसाएर लगेर अहिलेसम्म खिचडी बनाएर हेर्नुहोस्, गोर्खाको समाधान भन्यो, हामीलाई सेन्टिमेन्टमा हाल्यो, कल खोल्दा पानी आउँदैन, गोर्खाल्यान्डको सपना देखायो। पहिला पनि 86मा तपाईँहरूले गोर्खाल्यान्ड भन्ने सुँगुरले नुनिया चामल खान्छ, घरमाथि स्विमिङ पुल बनिन्छ भन्ने मैले त कता कता सुनेको, तपाईँहरूले पनि सुन्नुभएको होला होइन। त्यस्तो उटपटाङ भाषणहरूले पनि हामीलाई यहाँसम्म ल्याएको हो। र हामीलाई धेरै भन्दा पनि धेरै काम गर्नु छ अनि समय कम्ती जस्तो लाग्छ मलाई। यति बिना प्रब्लम छ, यति बिना प्रब्लम छ। हाम्रो बाबुआमाले दुःख गरेर, कष्ट गरेर हाम्रो कमानमा काम गर्ने बाबा आमा कति दुष्ट र कति कष्ट गर्नुपर्छ। र उहाँले दुःख गरेर हाम्रो नानीहरूलाई पढाउँछन्, अनि हाम्रो नानीहरू पनि पढ्छ, पहाडको नानीहरू धेरै पढ्छ, धेरै प्रयास गर्छ। र उहाँहरूको सपना बोकेर अब मेरो नानीले राम्रो पढेर नोकरी पाउँछ र मलाई बुढेसकालको सहारा हुन्छ भन्ने सपना बोकेको हुन्छ। अन्तमा गएर त्यो नानी पनि पढ्छ, तर जब सिस्टमै पहाडको फेल छ तब त्यो नानी बेरोजगार हुन्छ र अघि टिएन घिसिङले त्यो नानीको केही सहारा हुँदैन। अनि हाम्रो नानीहरू कुलतमा लागेर कसै ड्रग्समा लाग्छ, कसै मद पेरामा लाग्छ। उनलाई कसले सोध्ने छैन फेरि, तिमी किन ड्रग्स खाँदैछौ, किन मात्दैछौ, किन कुलतमा लाग्छौ, उहाँहरूलाई सोध्दैन हाम्रो समाजले फेरि गएर। यस्तो ठाउँमा हामी अड्किँदै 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 फस्दै हामी पुगेको छौँ। र यो अवस्थाबाट हामीलाई निक्लिनु छ। र यो निकाल्नुको लागि सायद मेरो बुद्धिले, मेरो बलले मात्रै भ्याउँदैन जस्तो मलाई लाग्छ। त्यही कारण हामीले राम्रोभन्दा राम्रो घर घर दैलो दैलो गएर म उहाँहरूलाई रिक्वेस्ट गर्दछु, सम्झाउँदैछु, बुझाउँदैछु, तपाईँहरूले बाहिरबाट बसेर एडभाइस दिनु, तपाईँहरू अगाडि आएर काम गर्नुपर्छ भनेर। तर एउटा जुन प्रकारले म रिक्वेस्ट गर्दैछु, उहाँहरू यसपालि उहाँहरूले मन बनाउनु भएको छ। तपाईँहरूले 9 तारिक त्यो मञ्च देख्नुहुन्छ, त्यो मञ्च देख्दाखेरि तपाईँहरूलाई सायद आश लाग्छ होला, यो पहाडले एउटा नयाँ दिशा अवश्य पाउँछ भन्ने उहाँ तपाईँहरूलाई एउटा मन बनाउनुहुन्छ। अनि उहाँहरूलाई मैले क्लियर भनेको छु, जे हुन्छ नढाँटौँ, अब हाम्रो मान्छेलाई पटक्कै नढाँटिकन काम गरौँ। किनभने 86देखिको ढाँटिँदा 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 लिडरमाथि एउटा फेथ, विश्वास उठिसकेको छ। र जुन यो नयाँ समीकरण, नयाँ पार्टी हुन्छ, त्यो पार्टीले जनता र नेता अब एउटै मञ्चमा बस्छ। हेर्नुहोस्, अब नयाँ पार्टीले कुनै स्टेज पनि बनाउँदैन, मैले भनिदिइसकेको छु सेन्ट्रल कमिटी मिटिङमा, जनतासँगै नेता बस्छ। अब हेर्नुहोस्, बहुत भयो नेताको आयो यहाँ अहिले काजु दिन्छ, घरि।